हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसनिफाईमा। आज चाहिँ हामी कक्षा 12 को नेपाली पुस्तकमा रहेको पाठ 3 घनघस्याको उकालो काट्दा नियात्राको सारांश भन्न गइरहेका छौँ। घनघस्याको उकालो काट्दा नियात्राका लेखक तारानाथ शर्मा हुन्। यस कथामा तारानाथ शर्माले आफू डडेलधुरा भ्रमण गर्न जाँदा आएको ठाडो उकालो अर्थात् घनघस्याको उकालोको सहायताले विकट र दुर्गम क्षेत्रहरूका विकासका कुरा र तिनका प्राकृतिक सौन्दर्यका कुरा सबै सामु ल्याउने प्रयत्न गरेका छन्। उनले आफूले उक्त यात्रामा भोगेका भोगाईहरूलाई कलात्मक ढङ्गले प्रस्तुत गरेका छन्। विक्रम सम्वत 2024 पुसको अन्तिम हप्ता तारानाथ शर्मा र अरू 3 जना सुदूरपश्चिमको बैतडीबाट डडेलधुराको यात्रा गर्न हिँडेका थिए। उनलाई तिल्केनीको उकालो, घनघस्याको उकालो, अघोरी गाड, पुवा खोला र टुकुचासित निकै लगाव भएको कुरा यस यात्रामा बताउँछन्। यी कुराले उनी प्रकृति प्रेमी भएको कुरा बुझ्न सकिन्छ। डडेलधुरा जाने क्रममा घनघस्याको उकालो चढ्नु परेको र उक्त उकालो एकदमै ठाडो भएको र चढ्न मुस्किल भएका कारणले नियात्राकारको स्मरणमा उक्त उकालो सधैँ रहिरहने कुरा उनी यस पाठमा खुलाउँछन्। घनघस्याको उकालो कठोरता अद्वितीय छ। अघोरी गाडदेखि सुरु भएको यो उकालो सहारा मरुभूमिको तिर्खाई बिर्साउने खालको छ। अर्थात् उक्त उकालो चढ्ने मान्छे निकै कम होलान् भनी नियात्राकार तारानाथ शर्मा आंकलन लगाउँछन्। संसारले अनेकौं काँचुली फेरिसक्दा पनि, देशका अरू भागले हजारौं नयाँ दृश्य देखिसके पनि पहिलेदेखि नै घनघस्याको उकालो यस्तै छ। अर्थात् देशमा अरू ठाउँमा निकै विकासको काम अघि बढे पनि उक्त उकालो भने सधैँ विकासमा छेलिएर बसेको छ भनी व्यङ्ग्यात्मक शैलीमा शर्माले प्रस्तुत गरेका छन्। नियात्राकारले घनघस्याको उकालोलाई मानवीकरण गर्दै यो उकालो टाउकोमा चिप्लो न चिप्लो बरफको केस फुलाएर आफ्नो अररो वृद्ध शरीरमा काला रुखहरूको जिङ्ग्रिङ्गे बुत्ला ठडाई यो घनघस्या गजधुम्म परेर बसेको छ र यो मान्छेहरूसँग रिसाएर ठडिएको ठडियै छ। यो त अझै दृढ हुँदै गएको छ भन्दै आफ्नो नियात्रामा प्रस्तुत गरेका छन्। उनीहरूको यात्रा सुरु भएपछि सतबाँझ भन्ने ठाउँमा हिउँ फेला पारे। तारानाथले नेपालमा राम्रोसँग हिउँ खेल्न पाएका थिएनन्, त्यसैले उनका साथी प्रेमबहादुर प्रधान र उनी त्यही हिउँ खेल्दै प्रकृतिको आनन्द लिन थाले। त्यसपछि उनीहरू पाटन पुगे। रात परिसकेकोले गर्दा उनीहरूले त्यो रात त्यहीँ बिताए। त्यसपछि उनीहरू अघोरी गाड पुगी माथि फर्केर हेर्दा टोपी खस्ने घनघस्याको उकालोमा पाइला राखे। उनीहरू पाटनमा लिएको उखु पहिले टेक्दै र पछि चबाउँदै एकोहोरो जङ्गलले घेरिएको उकालो चढिरहे। सिंहदरबारमा भएको जस्तो चिप्लो बाटो त्यहाँ थिएन, न त त्यहाँ भैरवाहाबाट बुटौल जाँदा जस्तो तेर्सो सोझो बाटो नै थियो। त्यहाँ त केवल एकोहोरो उकालो मात्र थियो। उनले घनघस्याको उकालो र चन्द्रमालाई दाँच्दै भने, नील आर्मस्ट्रङलाई चन्द्रमा चढ्न त्यति फिटिफिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरण उपलब्ध थिए, तर हामीलाई भने पानी समेत नपाएर रुनु पर्यो। उनीहरूले घनघस्याको उकालोमा निकै माथि पुगेपछि पानी पाए र उनीहरूलाई स्वर्ग पुगे जस्तो अनुभूति भयो। साँझ परिसकेको थियो, त्यसैले अलि हिँड्न सक्ने 3 जना छिटो हिँडेर पोखरा पुग्ने र ढिला हिँड्ने मान्छे बिस्तारै भरियासँग आउने कुरा भयो र सबै पोखरातिर लागे। निकै कठिनाई पार गरेर उनीहरू पोखरा पुगे र एउटा पसले बुढासँग बास मागे, तर बुढाले निकै निठुरी भएर बास पाइँदैन भनिदिए। बास नदिए पनि हामी पैसा दिन्छौँ, केही खानेकुरा दिनुहोस् भन्दा बुढाले सासाना सुन्तला दिए र सबैले त्यही सुन्तला किनेर खान थाले। त्यही पसले बुढासँग दाउरा पनि किनेर उनीहरू आगो ताप्दै आफ्नो साथीको पर्खाइमा त्यहीँ बसे। साथीहरू र भरिया राति 2 बजे आइपुगे र त्यही आगोको छेउमा पातलो तन्ना ओछ्याएर भरियाहरू सुते। तारानाथ र उनका साथीहरू चाहिँ आफ्नो सुत्ने थैलाभित्र ढुङ्गाको सिरानी बनाएर भोलि डडेलधुरा पुग्ने आशाका साथ सुते। अत नेपाल प्राकृतिक रूपले भरिपूर्ण भए पनि घनघस्या जस्तो दुर्गम ठाउँले विकासको मुहार देख्न पाएको छैनन्। सहरमा हुने विकासको गति चाहिँ दुर्गम ठाउँमा पनि उही गतिले विकास हुने हो भने देशलाई निकै फाइदा हुने कुरा तारानाथ शर्माले यस नियात्राका माध्यमबाट प्रस्तुत गर्ने प्रयत्न गरेका छन्।